चाहिँ भूपेन्द्र सापकोटा, म निजगढ राइडर्स क्लबको उपाध्यक्ष र हाम्रो यो 2026 कोराको म प्रोग्राम कोअर्डिनेटर पनि हो। हाम्रो यो 2026 कोरामा चाहिँ तपाईँको हामीले निजगढमा चाहिँ हाम्रो निजगढको पर्यटन प्रवर्धन गरौँ, निजगढमा पनि हामीले पर्यटनहरू भित्राउन सकिन्छ भनेर हामी निजगढ राइडर्सको ग्रुपको साथीहरूले सल्लाह गरेर यो जुन हाम्रो यो साउन महिनामा अब हाम्रो बोलबम पनि छ, राम्रो एउटा शुभ महिना भएको हुनाले त्यसै कारणले वर्ल्ड कोरा डे पनि पर्ने भएको हुनाले हामीले जुलाई 28को लागि 18को लागि हामी आज सम्पूर्ण तयारी पुरा गरेको हुनाले हामी यहाँ उपस्थित पत्रकार दाजुभाइ साथीभाइहरूलाई चाहिँ हाम्रो यो इन्फर्मेसन सेयरिङ गर्नको लागि हामीले पत्रकार सम्मेलन गरेको। हाम्रो टोटल 56 किलोमिटरको राइड हुन्छ। हामी नगरपालिकाबाट सुरु गर्छौँ। नगरपालिकाबाट हामी सुरु गरेपछि हाम्रो सेकेन्ड डेस्टिनेसन हुन्छ कृष्ण प्रणामी मन्दिर सडक टोलमा। त्यहाँ हामी अलिकति केही खानेकुराहरू दही केराहरू खाएर त्यहाँबाट हामी फेरि हाम्रो पुरानो निजगढको पुरानो एकदम पुरानो शिव मन्दिरमा हामी त्यहाँ गएर यसो अलिकति फोटो सेसनहरू हुन्छ। त्यो फोटो सेसन सिद्धाएपछि हामी वाकेश्वर मन्दिर वडा नम्बर 9मा पुग्छौँ। त्यहाँ पनि अब हाम्रो मन्दिर भएको हुनाले त्यहाँ पनि हामी हल्का केही ब्रेक लिन्छौँ, पानी सानी खान्छौँ। त्यहाँबाट हामी एकैचोटि जान्छौँ सिङ्गोलतिर 1 2 3, 1 2 3मा हाम्रो 3 नम्बरमा चाहिँ अलिकति ब्रेक छ, त्यहाँ खाजाहरू खान्छौँ हामी। अब केही सेलरोटी पानीहरू छ त्यहाँनिर, मोहीहरू छ। त्यहाँपछि हामी त्यो रुटबाट 3बाट 2 निक्लेर हामी सडक टोल निक्लिन्छौँ 6 नम्बरमा। त्यो 6 नम्बरबाट हामी तल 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 भएर हामी सधैँजना सधैँ हाम्रो रेगुलर मनोकामना मन्दिर छ गोलघरमा, त्यो मन्दिरमा हामी सबैजना त्यहाँ पुग्छौँ। त्यहाँनिर हाम्रो अलिकति ब्रेक हुन्छ। त्यहाँनिर हामीलाई स्पोन्सर गर्नुभएको छ, हाम्रो स्पोन्सरहरू पनि धेरै हुनुहुन्छ। त्यहाँ अलिकति हामी पाउरोटी र खुवा खान्छौँ। खुवा हाम्रो निजगढको स्पेसल हो है भनेर हामीले चाहिँ बाहिर हाम्रो यो राइडमा चाहिँ मकवानपुर, तपाईँको रौतहट, बारा हामी सबैजना यसमा सामेल छौँ। अनि त्यहाँबाट हामी सिधैपछि अलिकति अगाडि गएर मोहरी हाम्रो पिकनिक छ, पिकनिक पार्क छ, त्यो पनि अलिकति त्यहाँ हामी देखाएर त्यहाँबाट अलिकति अगाडि बढेर लाल जान्छौँ। लालको झुलुङ्गे पुल तरेर हाम्रो रामबहादुर बमजन तपस्वीको त्यहाँनिर यसो एकछिन त्यहाँनिर हामी भ्रमण गराउँछौँ। त्यहाँ रामबहादुर बमजनको बारेमा केही कुराहरू हामी बाहिरको मान्छेहरूलाई, हाम्रोमा पनि यहाँ हुनुहुन्छ है रामबहादुर बमजनजी, लिटल बुद्ध भनेर, उहाँलाई पनि अलिकति प्रमोट गर्छौँ हामी त्यहाँबाट। त्यहाँबाट हामी जान्छौँ पुरानो के अरे रतनपुर। रतनपुरमा सबैभन्दा पुरानो तपाईँको हाम्रो भनौँ न थारू बस्ती छ, त्यहाँ थारू कल्चरहरू हामी त्यहाँ अलिकति सो गर्न चाहन्छौँ। त्यहाँपछि हामी जान्छौँ 12 नम्बरमा। 12 नम्बरमा अलिकति तामाङ बस्ती अलिकति त्यहाँनिर बाक्लो भएको हुनाले त्यहाँ पनि केही तामाङ समुदायहरूको गुम्बाहरू हामी त्यहाँनिर पनि अलिकति हाम्रो फ्रुट्सहरूको त्यहाँ ब्रेक हुन्छ। त्यहाँपछि एकैचोटि हामी डम्बरपुर जान्छौँ, शक्ति खोला। शक्ति खोलामा झरना पनि छ र शक्ति खोला एकदम प्राचीन निजगढको सबैभन्दा रमणीय स्थल र पर्यटकीय स्थल पनि भएको हुनाले हाम्रो चाहिँ शक्ति खोलामा गएर चाहिँ हाम्रो कार्यक्रम त्यहाँ विसर्जन हुन्छ। त्यहाँ विसर्जनको बेलामा चाहिँ हाम्रो भनौँ न खानासाना, प्रमाणपत्र, मेडलहरू छ र हाम्रो कार्यक्रमको उद्घाटन चाहिँ निजगढ नगरपालिका हाम्रो यहाँ मेयर साहब सुरत पुरीजीबाट हातबाट हामीले उद्घाटन गर्ने गयो। हाम्रो निजगढ राइडर्स क्लबको चाहिँ यो अहिले 2026को स्लोगन चाहिँ के छ भने हाम्रो निजगढ राम्रो निजगढ भन्ने हाम्रो स्लोगन छ। मेन यो अहिले 2026को स्लोगन यो भयो। त्यहाँपछि आएर हामीले अलिकति यहाँनिर हामीले जे भए पनि हाम्रो फास्ट ट्र्याक, त्यहाँपछि आएर हाम्रो निजगढ इन्टरनेसनल विमानस्थल, अनि यहाँ आएर हाम्रो मनोकामना मन्दिर र भ्यू टावरलाई पनि अलिकति हामीले प्रमोट गर्न खोजेको छौँ, यो यहाँनिर छ। अनि हाम्रो मेन स्पोन्सर हुनुहुन्छ कोइराला हार्डवेयर्स, अनि त्यहाँपछि ओम एडभर्टाइजमेन्ट, अनि Jyoti photo studio, Pathibhara Ayurvedic and dental clinic हुनुहुन्छ। अरू पनि सह पार्टीहरू हुनुहुन्छ त्यहाँ। अब जस्तै हामीसँग तपाईँको हुनुहुन्छ, हामीसँग मिडिया पार्टनरमा हुनुहुन्छ निजगढ न्युज हुनुहुन्छ, पहिलो दृष्टि हुनुहुन्छ, प्रिन्टिङ पार्टनरमा हामीसँग ओम एडभर्टाइजमेन्ट हुनुहुन्छ, हस्पिटालिटीमा चाहिँ हस्पिटलमा चाहिँ तपाईँको मेडिकल चाहिँ हामीलाई विशेष गरी निजगढ तिलगङ्गा प्लस निजगढ हस्पिटल नगर हस्पिटलको लागि चाहिँ हामी सम्पूर्ण तयारी भएर यो तयारी चाहिँ हामीले चाहिँ हामी अब तयारी भयौँ। भोलिको लागि चाहिँ सबैजना ठिक 6 बजे 7 बजे हाम्रो राइड सुरु हुन्छ। 6 बजे सबैलाई उपस्थिति भइदिनु हुन म निजगढ राइडर्सको उपाध्यक्ष भूपेन्द्र सापकोटा विनम्र अनुरोध गर्दछु। हस् त, धन्यवाद है।